सबैजना सन्चै हुनुहुन्छ होला। आजको हाम्रो एनालाइसिस सेसनमा हामी नोभेम्बर 24 को एनालाइसिसमा छौँ। नेप्सेको हामी टेक्निकल चार्टतर्फ जान्छौँ। आजको मार्केटमा घटाइ 13.04 को भएको छ, -0.49 को, 2667.40मा आएको छ नेप्से है, नेप्सेको इन्डेक्स। त्यसै गरी गेनर स्क्रिप्टहरूमा टिएसएचएल अनि ल टिएसएचएल त 1000 माथि पुगिसकेको छ। एनजिपिएल, जेएफएल अनि एनआरएन, एसएलबिएसएल, बिएफसी, एसजिसिएल अनि यो एसएचपिसी। खास बढ्नुपर्ने आज रसुवागढी हाइड्रो पावर, चिलिमे हाइड्रो पावर हो। अभियान अनि ह्याथवे, बिएनएचसी अनि त्यसै गरी एसएजिएफ, एमकेएचएल, जिआइएलबी, सिएचसिएल रह्यो। एमएसएलबी यति किन घटे रहेछ आज। अनि एनएबिबिसी अनि एनएफएस, त्यसै गरी डब्लुएसएलबी, जेएसएलबिबी, एमएलबिएस, एमडिबी, रावा अनि रावापछि एसएमएफबिएस अनि एसएमबी रहेको छ। त्यसै गरी हामी भोल्युमबाट हेर्छौँ। भोल्युमबाट हेर्छौँ भने भोल्युमबाट सबैभन्दा बढी भोल्युम आउने कम्पनीहरूमा तपाईँको एनजिपिएल रहेको छ अनि जेएफएल अनि ऊर्जा, एनआरएम, एसपिसिएफ, आरएचपिएल, पिएचसिएल, बिएफसी, एचआइडिसिएलपी रह्यो। टर्नओभरमा जेएफएल, एनआरएन, एनजिपिएल, बिएफसी, आरएचपिएल अनि पिएचसिएल, ऊर्जा अनि सिएचसिएल, एसएफसिएल रह्यो। त्यसै गरी ब्याङ्किङबाट हेर्छौँ, नबिल ब्याङ्कको पोजिटिभ देखिएको छ थोरै अनि एससिबी, त्यसै गरी एनआइसिए अनि एसबिएल, पिसिबिएल लुजर्समा छ अनि जिबिआइएमई लुजर्समा, सिजेडपिआइएल, एनआइएमबी, एडिबिएल, केबिएल, एलएसएल, एचबिएल रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कमा सबै डेभलपमेन्ट ब्याङ्कहरू लुजमा आएको छ। एनएबिबिसी अनि MDB, Miteri development bank, Lumbini Bikas bank, Excel development, Grameen development bank अनि एसडिबिएल, केआरबिएल अनि एसपिडिबिएल, एमएलबिएल अनि जिबिबिएल रहेको छ। टर्नओभरमा एससिडिबिएल अनि एमडिबी, केआरबिएल, एनएबिबिसी, एससिडिबिएल, सिन्धु, साइन अनि इडिबिएल, जिआरडिबिएल, जेबिबिएल रह्यो। टप भोल्युममा एमडिबी, एससिपिडिबिएल, एससिडिबिएल, केआरबिएल, जेबिबिएल, साइन अनि एनएबिबिसी, एमएलबिएल, सिन्धु अनि इडिबिएल रहेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्समा जेएफएल, बिएफसी अनि एमएफआइएल अनि सिएफसिएल रह्यो। लुजर्समा एनएफएस, पिआरएफएल, एसएफसिएल, आइसिएफसी, जिएफसिएल, पिएफएल, आरएलएफएल, एमपिएफएल, गुफल अनि जिएमएफआइएल रह्यो। त्यसै गरी टर्नओभरमा JFL, BFC, SFCL, NFS, MFIL, PFL, प्रोफेल अनि आरएलएफएल, आइसिएफसिएल, आइसिएफसी। भोल्युममा JFL, BFC, SFCL, MFIL, PFL, प्रोफेल, आरएलएफएल, सिएफसिएल, आइएनएफएस, आइसिएफसी रह्यो। अनि अब फाइनेन्स पछि हामी होटलमा हेर्छौँ। होटलमा टिआरएच बढेको रहेछ। टिआरएच, केडिएल थोरै, ओएचएल, सिजिएच, सिटी अनि सोल्टी होटल रह्यो। टप टर्नओभरमा एसएचएल अनि सिजिएच, सिटी, टिआरएच, केडिएल, ओएचएल रह्यो। अनि हाइड्रोको लागि पनि भयो टिएसएचएल र एनजिपिएल, एसजेसिएल, एसएचपिसी, बिएनएचसी, एमकेएचएल, सिएचसिएल, तामोर, एमबिजेसी अनि युएसएचएल। लुजर्समा रावा, भिएलयुसिएल, एसएमएचएल अनि मक्कर, जोशी, ऊर्जा, युएसएचसी, टिपिसी, पिपिसिएल, एसएमजेसी रह्यो। त्यसै गरी हामी टप टर्नओभरमा एनजिपिएल, आरएचपिएल, पिएचसिएल, ऊर्जा अनि सिएचसिएल, आरएफपिएल, एमइएन, एसएचपिसी, टिएसएचएल, एमबिजेसी रह्यो। भोल्युममा एनजिपिएल, ऊर्जा, आरएचपिएल, पिएचसिएल, एसजेसिएल, एकेजेसिएल, सेल अनि एनजी, एनएचपिसी, सिएचसिएल रह्यो। अनि हाइड्रोपछि हामी इन्भेस्टमेन्टमा जान्छौँ। इन्भेस्टमेन्टमा गेनरमा एनआरएन र ह्याथवे रह्यो। सबले एनआरएन किनेछन् क्या, वैदेशिक लगानी नेपालमा भित्रिने भयो भनेपछि। एनआरएन, ह्याथवे, इएनएल, एचआइडिसिएल अनि सिआइटी अनि सिएचडिसी, निफ्रा रह्यो। टप टर्नओभरमा एनआरएन, ह्याथवे, सिएचडिसी, निफ्रा अनि एचआइडिसिएल, सिआइटी, इएनएल रह्यो। भोल्युममा एनआरएन, निफ्रा अनि एचआइडिसिएल, ह्याथवे, सिएचडिसी, सिआइटी, इएनएल रह्यो। अब हामी इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्समा जान्छौँ। लाइफ इन्सुरेन्समा सिएलआई, पिएमएलआई अनि एनएलआइसी, लुजर्समा एसजेएलआइसी, एचएलआई, एलआइसिएन, एलआइसिएल अनि एनएलआइसिएल, आरएनएलआई, एसएनएलआई, एसआरएलआई, आइएलआई रह्यो। ILI, NLIC, SJLIC, CLI, HLI, SNLI, RNLI, LICL, SRLI, ILI, NLICL रह्यो। SJLIC, HLI, NLIC, CLI, RNLI, SNLI, SRLI, ILI, LICL, NLICL रह्यो। लाइफ इन्सुरेन्स पछि म्यानुफ्याक्चरिङ युएनएल, बिएनएल, जिसिआइएल, सर्वोत्तम, बिएनटी, सोना रह्यो। लुजर्समा शिवम, एचडिएल रह्यो। शिवम, एचडिएल, सर्वोत्तम, सोना, जिसिआइएल, युएनएल, बिएनटी, बिएनएल रह्यो। भोल्युममा शिवम, सोना, सर्वोत्तम अनि एचडिएल अनि जिसिआइएल अनि बिएनटी, युएनएल अनि बिएनएल रह्यो। त्यसै गरी म्यानुफ्याक्चरिङ पछि माइक्रो फाइनेन्समा MSLB, USLB, JSLB, MLBSL, SMFBS, SMB, ANLB, ILBS, WNLB, SHLB। लुजर्समा एसएलबिएसएल, अभियान, जिआइएलबी, भिएलबिएस अनि युएलबिएसएल अनि केएमसिडिबी, एसएलबिबिएल, एफएमडिबिएल, जेबिएलबी मात्रै रह्यो। अनि भोल्युममा टर्नओभरमा अभियान अनि एसएलबिएसएल, त्यसै गरी MLBBL, JBLB, UNLB, SMB, MLBS, CYCL, SHLB, Nesto रह्यो। भोल्युममा अभियान, एसएलबिएसएल, एसएलबिबिएल, एमएलबिबिएल, एसकेबिबिएल, भिएलबिएस, जेबिएलबी, एनएमएलबिबिएल, एफएमडिबिएल अनि सिबिबिएल रह्यो। अब हामी माइक्रो फाइनेन्स पछि हामी उता जान्छौँ नन लाइफ इन्सुरेन्समा। नन लाइफमा हेर्छौँ भने आरबिसिएल अनि एनआइसिएल, पिरिन अनि आरबिसिएल पिओ, सालिको, एचइआई अनि एसपिआइएल, युएआइएल, एसजिआइसी, एनएलजी, एनआइएल, आइजिआई, एसआइसिएल रह्यो। अनि टप टर्नओभरमा SGIC, NLG, IGI, NLICL, RBCL, HEI, UAIL, SPIL, सालिको, एसआइसिएल रह्यो। एसजिआइसी भोल्युममा आएको छ, आइजिआई, एनएलजी अनि एचइआई, एनआइसिएल अनि युएआइएल, सालिको, एसपिआइएल, एसआइसिएल अनि प्रिन रहेको छ। त्यसै गरी अब नन लाइफ पछि हामी अदर्समा जान्छौँ। बिबिसी र STC, NRI, sorry, NRM, NRIC, HRL, NTC, NWCL रह्यो। टप टर्नओभरमा एचआरएल, एनटिसी, एनआरएम अनि एनआरआइसी, एमकेसिएल अनि एनडब्लुसिएल रहेको छ। अब हामी अदर्सबाट पछि ट्रेडिङमा हेर्छौँ। ट्रेडिङमा बिबिसी रह्यो अनि एसटिसी दुवै कम्पनी रहेको छ। अब भोल्युममा पनि त्यही नै हो। म्युचुअल फन्डहरू त त्यति हेर्न नपर्ला। SHEF, C30MF, NMBSF2, GIBF1, RMF1, NSAF2, KSY। लुजर्समा NBF2, KEF, NICFC, NICSF, CMF1, LBF2, SNBF3 रह्यो। अनि अब हामी चाहिँ एसएस प्रोको ड्यासबोर्डबाट जान्छौँ। एसएस प्रोको ड्यासबोर्डबाट हेर्छौँ भने।
एसएस प्रोको ड्यासबोर्ड पनि आएको छ। अनि हामी इन्डेक्स एनालाइसिसमा इन्डेक्स रोटेसन हेर्छौँ। इन्डेक्स रोटेसनमा वान विकको हेर्छौँ। वान विककोमा mutual fund, development bank, manufacturing, investment अनि banking, trading, sensitive, micro finance, sensitive float index अनि हाइड्रो पावर रह्यो। दुई हप्ताकोमा micro finance, mutual fund, development bank, trading, life insurance, banking, sensitive index, sensitive float, float index, investment रह्यो। एक महिनाकोमा hydro power, finance, development bank, hotel and tourism, micro finance, mutual fund, life insurance, NEPSE index, float index रह्यो। मार्केट एनालाइसिस भन्दा पनि ब्रोकर एनालाइसिसमा top 10 broker, top 10 bought company हेर्छौँ। टप 10 बाउट कम्पनीमा JFL, NGPL, SFCL, NFS, LSL, SGIC, NRN, SAIL, SHPC, RHPL रह्यो। सोल्डमा JFL, NGPL, SFCL, NFS, BFC, Hurja, SGIC, GFCL, Sahas, PFL रह्यो। स्टक होल्डिङमा टप ट्रेडेड कम्पनी हेर्छौँ। बाई भोल्युम हेर्छौँ। भोल्युममा Hurja, NGPL, SAIL, AKGCL, AHPC, JFL, PHCL, LSL, AKPL, EBL अनि SFCL, अपी, साहस, RHPL, upper, SDHPC, BFC, PSF रह्यो। अब हामी इन्डेक्स रोटेसन हेर्छौँ टेक्निकलको। इन्डेक्स रोटेसनमा स्टक रोटेसन आएको छैन अझै। वान विककोमा हेर्छौँ भने TSHL, BFC, SLBL, SDBL, KRBL, NRN, HEIP, SAGF, MBJC। दुई विककोमा SMB, SDBL, SLBSL, MLBS, JFL, Corobel, SMHL, upper Hewa Khola, NABBC रह्यो। आजको लागि अब हामी नेप्से ट्रेडिङको ड्यासबोर्डबाट हेर्छौँ। नेप्से ट्रेडिङको ड्यासबोर्डमा हामी लगइन गर्नु पर्दो रहेछ। लगइन गरौँ। ल, हाम्रो ड्यासबोर्ड पनि लगइन भइसकेको छ। अहिले चाहिँ अब सचेत हुने सिग्नल जेनेरेट गरिरहेको छ अहिले। हाम्रो elite watch list, market summary, advance chart हेर्छौँ। सबैभन्दा हाम्रो क्यान्डल स्टिक स्क्यानरमा हेर्छौँ। डोजी क्यान्डल भएको एचइआइपी, दोर्ती अनि आरएचजिसिएल, साइन, मातृभूमि लघुवित्त रह्यो। अनि बियरिस किकरमा टिभिसिएल अनि एमएलबिएस, युएसएचइसी, केआरबिएल, सिवाइसिएल रह्यो। बियरिस मारागुजुमा मकर, एमडिबी, आइएलबिएस, एनएमबी, एसएफपी, एसडब्लुएमएफ रह्यो। बियरिस इङ्गल्फिङमा रावा, पिसिबिएल रह्यो। अनि सुटिङ स्टारमा आइसिएफसी, एसएमएच, CFCL, अपी, युएमआरएच रह्यो। बियरिस हरामीमा आइएचएल, आरएफपिएल, एमएलबिबिएल, सियुआरबिएल, बिएचपिएल रह्यो। इभिनिङ स्टारमा जिएमएफबिएस रह्यो। थ्री ब्ल्याक क्रोमा एसपिएचएल, जिएलबिएसएल रह्यो। इन्भर्टेड ह्यामरमा सिएचडिसी, पिपिएल, एसपिएल, एमकेसिएल, युएलएचसी रह्यो। प्राइसिङ प्याटर्नमा जेएफएल, एनजिपिएल, सिएलआई, ह्याथवे अनि एमकेएचसी रह्यो। बियरिस हरामीमा जिसिआइएल, एमएफआइएल, जिआइएलबी, बिएनएचसी, एमकेएचएल रह्यो। बुलिस किकरमा बिएफसी, सिएचसिएल, युएलबिएसएल, थ्री वाइट सोल्डरमा टिएसएचएल, मर्निङ स्टारमा एसएलबिएसएल अनि एसजेसिएल, बुलिस मारागुजुमा बिएनएल रह्यो। त्यही नै हो आजको एनालाइसिस, यति नै। धन्यवाद। अब अरू सिग्नलहरू त के कति नै छ होला र। Technical analysis, economy, news letter, Telegram group यिनीहरू एड हुने गएको छ। यति नै।